ए दर्शकबिनहरू होइन, ए यो चोनवाराबाट करिब करिब 9 किलोमिटर माथि यो डुबकनबाट माथि आइसकेपछि यहाँ ठ्याक्कै यो पिपल बुट छ यहाँ। ठ्याक्कै चिन्छ तिनीहरू। खै त बिच मुला कहाँ हो बिच भएको? ए यहाँबाट देब्रेपट्टि होला होइन? भने ठ्याक्कै थापा चोक आइसक्यो हामी हो त। यहाँबाट यताबाट बाटो छ नि, यताबाट हामी आएको नि त, यता बन्द रहेछ। वा यता पनि पिच भएछ ल, भित्री बाटो पनि प्रगति निकै हुँदै रहेछ यहाँ होइन। यहाँबाट ठ्याक्कै अब दाहिने साइडमा रमाइलो टोल आएछ, रमाइलो टोल। वा रमाइलो। ओ पितमल भाइ के छ हाल खबर? Okay okay. ए अब खानेकुरो बोकेर आइरहेको छ है। ल अब भने हामी यहाँ ठ्याक्कै यहाँ आयो, ए यहाँ माथि आयौँ है। ए दर्शकबिनहरू होइन, ए यो चोनवाराबाट करिब करिब 9 किलोमिटर माथि यो डुबकनबाट माथि आएपछि यहाँ ठ्याक्कै यो पिपल बुट छ यहाँ। निकै नै चोनवाराबाट सबैभन्दा नजिकै हाइटमा भएको राम्रो पिकनिक खाने ठाउँ बनेको छ अहिले। तपाईँहरू यहाँ आउनुभयो भने एकपल्ट यो ठाउँमा पक्कै पनि यो एरियामा नेपालको मध्य भागमा रहेको यो मध्यबिन्दु नगरपालिकाको वार्ड नम्बर 13 यो पिपल बुटमा पिकनिक खान बस्न निकै फ्रेस हुनको लागि राम्रो ठाउँ छ है। यो ठाउँ नभुल्नु होला, म यहाँको सबै तपाईँलाई देखाउनेछु। निर्माण कार्य हुँदैछ, त्यो पनि म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यता यस्तो छ होइन। ए उता आज हाम्रो पितमल भाइको बाइक लिएर आएको थियो होइन। यतापट्टि बनाउने कार्य हुँदैछ, हेलिकप्टर बन्ने ठाउँ जस्तो छ होइन। ओ पर डाँडाहरू धुम्म भएको छ है। वरिपरि तलबाट मान्छे बस्ने ठाउँ पारी पारी देखिन्छ। यता यस्तो खेल्ने कुराहरू छ, वरिपरि राखेको छ। तल पारीमा मान्छे काम गरिरहेको रहेछ होइन। यस्तै गरेर यो उत्तरी भेगतिर चाहिँ ओ माथि सापराती भेडाबारी, यस्तै गरेर यतापट्टि मजाको ठाउँ छ। आज सुनसान छ है, पानी परेर राति पानी परेको भएर। ए यता यस्तो छ, मजाको हिँड्ने ठाउँ बनाएको छ। ल, काम हुँदो रहेछ। बनिसकेपछि चाहिँ राम्रो देखिन्छ जस्तो छ। अब यहाँ फुलहरू रोप्नलाई यता शौचालय रहेछ। यहाँ बिरुवाहरू पनि पिकनिक खानलाई पानी पऱ्यो भने बस्ने ठाउँ छ। नाम के हो नि तिम्रो? सपना हो। तिम्रो नाम सपना हो नि, उसको नाम चाहिँ दरमाया। ए धनमाया के हो नि, के थरी हो? धनमाया बयम्बु र सपना सुनारी मगर। वा ल, ए खेल्ने कुरा बनाएर चाहिँ, ओहो घर बनाएको हो, मूर्ति बनाएको। ल यसरी बनाएर खेलेको छ यिनीहरूले होइन। आज सुनसान रहेछ, को पर पर घर छ